ए नाकमा लाउने फुली तिमीले नाइटो माथि लाइछौ, ए नाकमा लाउने फुली तिमीले नाइटो माथि लाइछौ, ए तिजको बेला सारी लाउँथे कट्टु लाएर आइछौ, के जमाना उल्टा। घरको सानो भएको छ चुनी, दुःख पर्दा कोही छैन रोइदिने साउदी कतार।
नमस्ते, म हुँ सञ्चालिका सरस्वती खत्री। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै क्रिएटिभ खबर। क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हृदयदेखि नै आभार प्रकट गर्दै आजको हाम्रो क्रिएटिभ खबरको बसाइमा हुनुहुन्छ सल्यानदेखि काठमाडौँमा आई कला क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका एक प्रतिभाशाली नवगायक इन्द्रजित रोका हुनुहुन्छ। स्वागत छ हाम्रो क्रिएटिभ खबरमा तपाईलाई।
घरको सानो भएको छ चुनी, दुःख पर्दा कोही छैन रोइदिने साउदी कतार। साउले तलब दिँदैन यो साल फर्के आउँदैन, अर्को वर्ष आउला आमा नगर तार। साउले तलब दिँदैन यो साल फर्के आउँदैन, अर्को वर्ष आउला आमा नगर तार। धन्यवाद। क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म सङ्गीत क्षेत्र एकदम सिक्दै गरेको इन्द्रजित रोकाको तर्फबाट नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भन्नुपर्छ।
ए, के गरेर बिताइराख्नु भएको छ अहिले? केमा व्यस्तता हुनुहुन्छ?
विशेष गरी व्यस्तता पनि एकदम पनि गीत सङ्गीतमा लागिसकेपछि यस्तै गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ।
गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ।
हजुर
सल्यानदेखि काठमाडौँ आउनु भएको छ, कतिको गीत सङ्गीतको ज्ञान बढिरहेछ?
हजुर। अब गीत सङ्गीतको ज्ञान हुँदा विशेष गरेर एकदमै पहिला चाहिँ एकदम पनि अब टाइममा गाउन आउँदैन थियो, एकदम पनि हामीले सिक्ने कुरा सिकिरहेको छौँ दोहोरी साँझहरूमा। विशेष गरेर एकदम पनि अहिले चाहिँ अब त्यो कुरा पनि ज्ञान भइरहेछ, एकदम क्लास पनि लगिरहेको छु मैले गीत सङ्गीतलाई कसरी लग्ने कसरी गाउने भन्ने कुरा विशेष गरेर अब बिस्तारै हुँदैछ भन्नुपर्छ।
सल्यानदेखि काठमाडौँसम्म आउनु भएको छ।
हजुर।
गीत सङ्गीत तपाईँको रुचि हो कि या कसैको लय लयमा लागेर मात्रै गीत सङ्गीतमा चासो राख्नु भयो?
विशेष गरेर अब लय लय भन्दा पनि एकदम आफ्नो रुचि एकदम पनि अब जति बेला पनि गीत गाउन मन लाग्ने, एकदम पढाइ भन्दा पनि विशेष गरेर म गीत सङ्गीतमा ध्यान दिन्थेँ पहिले बाल्यकालदेखि नै। त्यो भएकाले एकदमै आफ्नै एकदम रुचि छ, एकदम केही गर्छु भनेर लागिरहेको छु अझै पनि।
ए, बाल्यकालको कुरा गर्नुभयो, बाल्यकालदेखि नै गीत सङ्गीत सुन्नुहुन्थ्यो?
हजुर। एकदम पनि म सुन्थेँ। अब सुन्ने चाहिँ मैले अब सानो 10-11 वर्ष सुन्थेँ। मैले लगभग 6-7 क्लासमा पढ्ने समयमा चाहिँ भाग लग्थेँ। त्यसो अब त्यस्तै लग्दा लग्दा अब 10मा पढ्ने त्यही गाउँको स्कुलमा पढ्दाखेरि लग्यो, कहिले जिल्ला स्तरीय यस्तै भयो। त्यसपछि अब त्यस्तै भन्नुपर्छ, त्यस्तै गर्दा गर्दा एकदम पनि यहाँसम्म आएँ।
ए, कस्तो रेस्पोन्स पाउनु भएको थियो त अनि स्कुलमा भागहरू लग्दाखेरि?
विशेष गरेर अब म स्कुलमा गीत गाउँथेँ, अगाडि अगाडि गीत गाउँदाखेरि एकदम साथीहरूले भन्नुहुन्थ्यो विशेष गरेर तिमी चाहिँ एकदम यो क्षेत्रमा लाग्नुपर्छ, अहिले गर्नुपर्छ, तपाईँ तेरो स्वर राम्रो छ भनेर हौसला दिन्थ्यो। अनि गुरुहरूले पनि भन्नुहुन्थ्यो। त्यो भएकाले एकदम पनि धेरै खुसी हुन्थेँ।
ए, अनि त्यसपछि अहिले काठमाडौँमा हुनुहुन्छ, कस्तो के के दुःख गरिराख्नु भएको छ गीत सङ्गीतमा?
हजुर।
कस कसको साथ सपोर्ट पाइराख्नु भएको छ नि?
अब विशेष गरी सपोर्ट हुने त अब कसो हुन्छ, अब गर्ने चाहिँ आफैले नै हो। अब भन्ने अगाडिका दाइहरू पनि हुनुहुन्छ, गर्नुपर्छ भाइ भन्नुहुन्छ। अब हाम्रो भागीरथ दाइहरू, त्यसै कृष्ण दाइहरूले पनि भन्नुहुन्छ गर्नुपर्छ राम्रोसँग सबै मिलेर भन्नुहुन्छ। र विशेष गरेर अब दुःख भन्दा त्यस्तो दुःख त पाएको छैन, अझै दुःख गर्न धेरै बाँकी छ। म भर्खर एकदमै सङ्गीत क्षेत्रमा छु, करिब यो दोहोरी साँझमा काम गर्न 1 वर्ष भयो, अब लागिरहेको छु। अब दुःख त सबैमा जुनसुकै क्षेत्रमा पनि छ, विशेष गरेर यसमा चाहिँ अलिक धेरै मिहिनेत गर्नुपर्छ जस्तो देखिन्छ। त्यो भएकाले लागिरहेको छु, सिकिरहेको छु।
ए, बाल्यकालको कुरा अगाडि गर्नुभयो, बाल्यकालमा सबैभन्दा बढी गीत कसको सुन्ने गर्नुहुन्थ्यो तपाईँ?
विशेष गरेर मलाई मनपर्ने एउटा गाउँले दाइ पनि हुनुहुन्छ, भागीरथ चौहान दाइ, एकदम उहाँको अत्यन्तै सुन्थेँ, उहाँकै गीत सुन्दा एकदम पनि म धेरै सुन्थेँ, उहाँलाई मन पराउँछु एकदम पनि धेरै, एकदम पनि अझै पनि दाइले पनि माया गर्नु सिकाउनुहुन्छ, नजिकको दाइ आफन्त पनि पर्नुहुन्छ, लास्ट धेरै मनपर्छ भन्नुपर्छ।
ए, धेरैचोटि बाँकी। हजुर हजुर, धेरै ठुलो फ्यान हुनुहुन्छ क्या तपाईँको? ए, अब गायक भनिसकेपछि गीत सङ्गीतमा लागिसकेपछि होइन, हामीले गीत नसुनेर त बस्नै सक्दैनौँ, गीत त सुन्नै पर्छ हामीले।
हजुर हजुर, विशेष एकै पनि
विशेष गरी तपाईँलाई सबैभन्दा मनपर्ने गायकको एउटा गीत गाइदिनुहोस्।
हुन्छ। म त्यही हाम्रो भागीरथ दाइको गीत गाउँछु यति बेला सबैको लागि। मेरा आँसु बर्सन देऊ सानो, एकचोटि त दर्शन देऊ सानो, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला।
स्वर चाहिँ एकदम राम्रो रहेछ। शुभकामना छ तपाईँलाई धेरै धेरै होइन, यो साङ्गीतिक क्षेत्रलाई एकदमै राम्रो तरिकाले अगाडि बढाउनु होला, तपाईँले दर्शकको माया पाउनुहुनेछ भन्ने आशा गर्छौँ।
Thank you, एकदम पनि एकदम पनि धन्यवाद।
अनि अरू के गर्दै हुनुहुन्छ अहिले, केमा व्यस्तता हुनुहुन्छ?
व्यस्तता पनि अब मेरो एउटा आउने यसपालि तिजको गीत छ र हाम्रो चाहिँ रेकर्ड भइरहेछ, अब फाइनलमा बाँकी नै छ, स्टुडियोमै छ। त्यो भएको कारणले यस्तै बिजी छु, दूर सालमा काम गरिरहेको छु, साथमा दिनमा यस्तै हो, अब यस्तै बितिरहेको छु भन्नुपर्छ।
ए, साथ सपोर्ट त भागीरथले नै दिनुभएको छ तपाईँलाई साथ?
साथ सपोर्ट त्यस्तो दिनुभएको छैन, दाइले चाहिँ एकदम गर्नुपर्छ भन्नुहुन्छ एकदम पनि। अब दाइ, अब भागीरथ दाइ, बलवीर दाइ,
ए, एक्लै लाग्न त यो क्षेत्रमा गाह्रो हुन्छ भन्छ नि त अरूले, के हो यो?
गाह्रो हुनाले पनि अब गाह्रो पनि छ, धेरै गाह्रो छ त। अब त्यो बुझ्दाखेरि अब लागिरहेको छौँ, अब एक दिन एकदम सफलता पाइन्छ भन्ने आशमा छौँ, त्यो भएको कारणले लागिरहेको छ, अझै पनि भन्नुपर्छ।
ए, घरतिरबाट पनि सपोर्ट छैन, आफै पैसा कमाउने, आफै यो क्षेत्रमा लाग्ने, कहाँबाट आयो यत्रो पावर हिम्मत तपाईँसँग?
अब त्यस्तो पावर भन्दा पनि अब मान्छेले अब आर्टिफिस जे पनि हुन्छ भन्न सक्दैन होइन। अब त्यो भएको कारणले पनि घरबाट पैसा लाएर अब यो गीत सङ्गीतमा गरेर काम पनि छैन। अहिलेको समय बजारमा हेर्दाखेरि केही फाइन छैन, त्यो भएको कारणले अब सिक्दै गरौँ, कहाँ पुगिन्छ लागिरहेछौँ।
अब हामी बढी तपाईँसँग गफका भन्दा गीत सुन्छौँ, किनकि अब नवगायक पनि हुनुहुन्छ भन्नाले गीत सिक्दै गर्नु पनि भएको छ होइन।
हजुर विषय,
अब विशेष गरी दर्शकहरूको मन पनि जित्नुपर्छ, किन पहिला अब दर्शकलाई कमाउनु पऱ्यो अनि पछि मात्रै कला क्षेत्रमा जाँदा राम्रो हुन्छ।
हजुर
अब कला क्षेत्रमा त लागिसक्नु भएको छ, तैपनि अब गीत त सुनाउनु पऱ्यो, कतिले त सुन्नु पनि भएको छैन होला तपाईँको गीत होइन, त्यसैले हामी गीत बढी सुन्छौँ तपाईँको।
हजुर। विशेष गरी यो चाहिँ मेरो 2074 सालमा पहिलो एल्बम पनि हो, लय शब्द राजकुमार बानिया दाईको, र मैले गाएको थिएँ, भूमिका दिदी र सबैको सहकार्यमा गाएका थियौँ।
ए
2074 साल तिजको गीत एकदम धेरै नचले पनि सल्यानमा एकदमै नै अलिअलि चलेको थियो, त्यही गीत सुनाउँछ यति बेला, तिजको गीत हो। हे वर्ष दिनको तिजाको छ गाउँमा मेला लाको छ, वर्ष दिनको तिजाको छ गाउँमा मेला लाको छ, आमा बुवा दिदी बहिनी सबै जम्मा भएको छ, रातो साडी मैले र कालै भो आज, यसपालिको तिज मनाउन सल्यान बजारको छु, धोको फेरि गाउने हो नाच्ने हो आज। Thank you.
Indrajit, Teej आए जस्तै भयो त आज त।
तिज हुनाले विशेष गरी अब त्यस्तो त लागिहाल्छ, तिजहरू गीत अब नजिक नजिक पनि आउँदैछ, त्यो भएको कारणले एउटा तिजको गीत भएको कारणले पनि तपाईँलाई त्यस्तै लाग्यो होला भन्न चाहन्छु।
त्यसको गीतमा अहिले दुईटा गीत पनि गरे भन्नुभयो होइन,
दुईवटा हुनाले पनि त्यो चाहिँ अब अहिले यो साल आउने चाहिँ छ, अब रेकर्डिङमै छ,
किन त्यसको गीतभित्र मात्रै अग्रसर भयो त, अरू गीतहरू गाउने केही छैन?
अरू पनि छ मैले लेखेको गीतहरू छ। विशेष गरी अब समयले
यति राम्रो स्वर छ अनि आफूले लेखेर अरूलाई दिने हो त?
अब स्वर भन्नाले पनि अब समयले त्यस्तो भएको छ, मैले सिक्दै गइरहेको छु, सिक्नु पनि धेरै छ, त्यो भएको कारणले अब सिक्दै गर्दा चाहिँ अब मैले नगाऊँ अहिले।
2074 सालमा निकाल्नुभयो गीत, 2 वर्ष ग्याप हुनुभयो,
हजुर 2014 सालमा 2 वर्ष ग्याप भने पनि अब मेरो स्वरमा चाहिँ गाएको छैन, मैले गाएको छैन। अब गाउने चाहिँ अरू जस्तै हाम्रो लोकदोहोरी गीत डाँडैको बरपिपल छायाले, दसैँको गीत साउदी कतारा जस्ता गीतहरू छन्।
तपाईँले आफूले लेख्नुभएको निक्लिसकेको छ गीतहरू,
हजुर मैले लेखेको शब्द सङ्गीत गरेको गीतहरू छन्। गीत आइसकेको छ बजारमा, पोहोर साल नै आएको।
अब तिनी गीतहरू सुन्नु नि त।
विशेष म यति बेला यो डाँडैको बरपिपल छायाले मैले लेखेको, मानबहादुर सङ्गीत परिवार हाम्रो सहकर्मी साथीले गाउनुभएको थियो।
कहिले निस्केको यो गीत?
यो गीत पनि पोहोर साल ठ्याक्कै 1 वर्ष भयो, पोहोर साल जेठको महिनातिर थियो, त्यही गीत गाउँछ। सम्झँदा झुर्लुकै आयो मायालु खै कता हरायो, सम्झँदा झुर्लुकै आयो मायालु खै कता हरायो, ए दारीको बरपिपल छायाले सँगसँगै सल्यानमा घुमेको दुई दिनमा बिर्सियो मायाले, डाँडीको बरपिपल छायाले सँगसँगै सल्यानमा घुमेको दुई दिनमा बिर्सियो मायाले, ए दुई दिनमा बिर्सियो मायाले।
मायाले बिर्सेर तपाईँले गीत लेखेको हो?
विशेष गरी मेरो चाहिँ होइन, अब यस्तो हाम्रो मानबहादुर सङ्गीत परिवारले चाहिँ दिनुभएको थियो, यस्तो यस्तो गीत गराइदिनु भन्नुभएको थियो, त्यो भएको कारणले मैले चाहिँ त्यस्तो त्यस्तो गरेको थिएँ।
ए
मलाई चाहिँ हो कि मलाई चाहिँ त्यस्तो होइन भन्नुपर्छ,
ए अनि तपाईँको माया चाहिँ कतिको हराउने गर्नुभएको छ?
त्यस्तो छैन। माया त सबैलाई गर्छु तर त्यस्तो तरिकाले गरेको छैन। अब विशेष गीत सङ्गीतमै बिजी छु अहिले, त्यस्तो अब केही गर्छु भनेर लागिरहेको छु।
गीत सङ्गीतमा बिजी हुनुहुन्छ, दोहोरी साजमा पनि काम गर्दै हुनुहुन्छ उता, अनि अब के गर्ने प्लानमा हुनुहुन्छ?
अब प्लान त अब यही गीत सङ्गीतमै हुन्छु, एकदम गीत सङ्गीतमा अब सबैको माया पाएर एकदम केही सिक्दैछु र सबैको माया पाएपछि एकदम पनि सबैले चिनुन् भन्न चाहन्छु। यस्तै हो अब भन्नुपर्छ।
घरतिर आमा बुवाको मन जित्न ठुलो चाहना छ तपाईँलाई।
एकदम छ, अब जसको पनि हुन्छ भने त अब गीत सङ्गीतमा लागेपछि मेरो पनि छ भन्नुपर्छ।
इच्छा नहुँदा नहुँदै छोरा के अरे यो क्षेत्रमा छिरेको छोरा भोलि केही नभएर घर फर्क्यो भने त ठिकै भयो भन्ने हुनुहुन्छ होला त।
हुन्छ होला त्यो पनि, अब बिस्तारै गर्दै जाऊँ, के हुन्छ भन्ने आशमा अब लागिरहेको छु। विशेष गरेर अब हेर्दै जाउँ न।
जे होस् म गीत निकाल्छु र दर्शकहरूको मन जित्छु, घर परिवारको मन जित्छु, गाउँठाउँको मन जित्छु भन्ने चाहना छ तपाईँलाई।
एकदम पनि पक्कै हुन्छ।
ए, दुःख धेरै गरिराख्नु भएको छ, 2 वर्ष ग्यापमा 2 वर्षमा आफ्नो भोकल क्लासहरू लगिराख्नु भएको छ।
हजुर भन्नुपर्छ, दुःख त अब गरिरहेको छु, भोकल क्लास पनि लगिरहेको छु, सिक्दैछु भन्नुपर्छ।
ए, भोकल क्लास लग्न लागेको 2 वर्ष भयो?
होइन फर्क लगभग 2 महिना जति भयो यहाँ चाहिँ। अब पहिला चाहिँ त्यस्तै थिएँ, अब काठमाडौँमा धेरै गाह्रो थियो नि। अब 2 वर्ष अब 14 सालमा गीत निकाल्यो, अब त्यस्तै भयो, कहिले कोही केही नमिल्ने, कहिले कुनै दोहोरीमा कहीँ कामै नपाइने होइन। अब सबै
यो भोकल क्लास लग्नुभन्दा अगाडि होइन, 2 वर्ष अगाडि त तपाईँको गीत निक्लिसकेको थियो, किन त्यहाँमाथि कुनै गीत गाउँदाखेरि त्रुटिहरू देख्नुभयो?
हजुर निक्लिसकेको थियो। त्रुटि भने त्यस्तो त्रुटि पनि होइन, त अब सबैले राम्रो भन्नुहुन्थ्यो। अब त्यो भएको कारणले अब आफूलाई पनि अब नमजा लाग्यो कि त्यो भएको कारणले अब सिकेर जाँदा झन् राम्रो हुन्छ भन्नुभयो सिनियर दाइहरूले। अब सबैको कुरा सुन्दा आफूलाई पनि अलिकति सहज हुने भएको कारणले सिकिरहेको छु।
सिकेपछि कतिको खोले जस्तो लाग्छ तपाईँलाई स्वर आफ्नो?
विशेष गरेर अब धेरै हुन्छ नि त, अब सुर तालको ज्ञान हुन्छ त्यसमा होइन, अब गाउनु टाइमिङ यताउता सबै थाहा हुँदो रहेछ भन्ने बुझ्दैछु।
ए
2 महिना मात्रै भयो बाँकी, अब सिक्न धेरै बाँकी छ, धेरै बाँकी छ एकदम पनि।
ए अझ धेरै बाँकी छ, धेरै मिहिनेत गर्नुपर्नेछ तपाईँले। अहिले इन्द्रजित, अहिले चलिरहेछ नि गीत गलबन्दी भन्ने गीत सुन्नुभएको छ?
हजुर हजुर सुनिरहेको छु।
नसुन्ने त कुरै भएन, एकचोटि त्यही गीत सुनौँ न हामीहरू सबैले।
हजुर हुन्छ हस्, त्यति गाउनु त आउँदैन, त्यही पनि गाउँछु है।
ल ल।
प्रकाश सपोत दाइको गीत हो। हे भेट भयो झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ओइ ओइ बोलाउन खोजेको आफ्नै ठानेर।
पहिलेको टाइममा भन्दा अहिलेको टाइममा लोकगीतलाई धेरै चासो दिनुभएको हुन्छ दर्शकहरूले। खास त्यो कारणले गर्दा नै म लोकसङ्गीत नै गाउँछु, लोक सङ्घहरू नै गाउँछु भन्ने तपाईँको चासो भयो कि या मलाई मेरो स्वर नै यसमा फिट भएको कारणले गर्दा मैले यही गाउँदा सहज हुन्छ जस्तो लाग्यो तपाईँलाई?
विशेष गरेर अब मेरो स्वर पनि यसमा फिट हो। विशेष गरेर म लोकदोहोरी नै अब हाम्रो पश्चिमतिर एकदम सल्यानतिर अब विशेष गरेर आधुनिक भन्दा पनि अब लोकदोहोरी नै अब त्यस्तै हाम्रो विशेष संस्कृतिहरू त्यस्तै हुन्छ। त्यो भएको कारणले अब त्यस्तै संस्कृतिमा हुर्केको मान्छे लोकदोहोरीमा लाग्न अलिक सहज भएको कारणले म लोकदोहोरीमा लागेँ
ए, लोकदोहोरीबाटै नै दर्शकहरूको मन जित्न तपाईँलाई रहर छ।
एकदम पनि।
फेरि पनि गीततिर जाउँ हामी होइन?
हजुर
तपाईँलाई मनपर्ने गायकहरूको गीतहरू सुनाइदिनु न, कतिको सुन्ने गर्नुहुन्छ तिनी गीतहरू?
विशेष गरेर मनपर्ने गायक चाहिँ अब विशेष पहिले भनिसकेको छु भागीरथ दाइ पनि हुनुहुन्छ। अब एक म शक्तिचन्द्र दाईको हाम्रो सल्यानतिरको टप्पा गाउँछु नि त यति बेलाको बसाइमा। राना पुतली गाईका एउटा बाछो एउटा बाछी, राना पुतली गाईका एउटा बाछो एउटा बाछी, राना पुतली गाईका मेरा जति बिलारी ताल, बडौ क्या होलान् र साईका मेरा जति बिलारी ताल, क्या होलान् र साईका मेरा जति बिलारी ताल, क्या होलान् र साईका मेरा जति बिलारी ताल, क्या होलान् र साईका मेरा जति बिलारी ताल।
टप्पा गीत होइन यो?
सिँगारो भन्छ, सिँगारो हाम्रो सल्यान।
सिङ्गारो, सिङ्गारो भन्छ।
हजुर सल्यानतिरको सिँगारो।
ए, अगाडि तपाईँले पनि भन्नुभयो फ्यामिलीको सपोर्ट छैन, मेरो रहरले नै यो क्षेत्रमा लागेको हो भन्नुभयो।
हजुर हजुर हजुर।
गीत सङ्गीत गरिसकेपछि तपाईँ घरतिर फर्किँदाखेरि होइन कतिको रेस्पोन्स, कति राम्रो प्रतिक्रिया पाउनुभयो गाउँठाउँबाट अनि घर परिवारबाट?
विशेष गरी म गीत सङ्गीत गरेर अब यता भिडियो सुटिङ गरेर र अडियो मोबाइलमा लगेर गएको थिएँ। लग्दाखेरि पहिलोचोटि फर्स्टचोटि आमालाई नै सुनाएको थिएँ, एकदम आमाले सुन्नुभएको थियो, एकदम राम्रो छ गीत चाहिँ, अब चल्ने नचल्ने अब के हुने हो, एकदम राम्रो भएर भन्नुभएको थियो।
ए,
एकदम गाउँघरको साथीहरूले सबैले राम्रै छ भन्नुभएको थियो, एकदम सबैले मन पराइदिनु भएको विशेष गरेर सल्यानतिर चाहिँ। हजुर
अनि दोहोरी साथमा काम गरिराख्नु भएको छ, गीत सङ्गीततिर पनि लागिराख्नु भएको छ।
अब गीत सङ्गीत त विशेष गरेर अब दुवै साँझ साँझको यो पार्ट टाइम जब होइन, साँझको समयमा हो। गीत सङ्गीत भने अब दिनमा अब दिनभरि खाली हुन्छु, 1-2 घन्टा क्लास सिक्नुपर्छ, त्यसपछि लागिरहन्छु बिहान अब त्यही हो 8-9 बजी उठ्ने, त्यस्तै लागिरहन्छु, टाइम मिलिरहेछ।
ए, टाइम मिलिरहेछ।
हजुर
तपाईँ कला क्षेत्रमा लाग्दाखेरिको क्षण सम्झ्यौँ होइन एकचोटि, तपाईँलाई दुःख केही नभइकन छिर्नुभयो?
अब दुःख त भइहाल्छ, पहिलेदेखि दुःख नै थियो। गाउँकै साथीहरू पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम पनि सपोर्ट गर्नुभएको थियो त्यति बेला, त्यति गाह्रो त परेन। त्यो पहिलो गीतमै नै गरिदिनु भएको थियो अमृत बाबु बुढाथोकी, उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँकै लगानीमा आएको थियो।
एकदम पनि त्यस्तै हो। अब
गीत सङ्गीत लाग्दाखेरिको कुरातिर जाउँ हामी होइन, त्यतिखेरको कुरातिर जाउँ र अहिलेको कुरातिर पनि मिसाउँ, किनभने दुःख कतिको पाउनु, खुसी कतिको मिल्यो, कतिखेर मिल्यो तपाईँलाई त्यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा को केही क्षणहरू बताइदिनु न।
विशेष दुःख भन्दा पनि अब त्यस्तो दुःख पनि छैन, एउटा दोहोरी साथमा काम गर्ने मान्छेमा त्यस्तो दुःख पनि पाएको छैन। अब मेरोभन्दा दुःख त धेरैले पाउनु भएको छ, अझ अगाडि दाइहरूले दुःख पर्ने पछि कुरो।
त्यही त सबै कलाकारहरूसँग कुराकानी गर्दाखेरि दुःख यति भयो, कसैले गीतै रेकर्डिङ गर्न दिएन होइन, यति दुःख पाइयो, पैसा मागे पहिले सुरुमा स्वर हेर्दाखेरि स्वर तेरो भएन भने मिठो स्वर हुने मान्छेहरूले पनि धेरैले दुःख पुग्नुभयो। तपाईँ त केही दुःख भएन भन्नुभयो कि, त्यही भएर मलाई कस्तो कस्तो लाग्यो, तपाईँ त एकदम लक्की हुनु रहेछ जस्तो लाग्यो क्या।
विशेष गरेर अब त्यस्तो त पहिलाको समय थियो, अहिलेको समय चाहिँ अब जोसँग अब क्षमता छ होइन, अब त्यस्तै अब अहिलेको समय विशेष गरेर स्वरभन्दा प्रतिभाभन्दा पनि अहिलेको समयमा अब कोही त अब त्यत्तिकै आउने व्यक्तिहरू पनि छन् नसिकेरै होइन। अब जबरजस्ती तालले अब पैसा आउने मान्छे त्यत्तिकै अहिलेको समयमा अब पैसा भयो मोडल भइहाल्यो, पैसा भयो गायक भइहाल्यो, त्यस्तो त्यस्तो पनि छ। विशेष गरेर गीत सङ्गीतमा आफै बुझेर लाग्ने हो, त्यो भएकाले मलाई त्यस्तो अहिलेसम्म त्यस्तो दुःख पनि छैन र विशेष गरेर अब सुख पनि आएको छैन अहिलेसम्म, अझ सङ्घर्षमा छु भन्नुपर्छ।
ए सालको पातको टपरी भन्ने गीत सुन्नुभएको छ?
एकदमै सुनिरहेको थिएँ गीत।
हामी त्यो गीत सुन्छौँ।
हुन्छ हस्। ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ए नाकमा लाउने फुली तिमीले नाइटो माथि लाइछौ, ए नाकमा लाउने फुली तिमीले नाइटो माथि लाइछौ, ए तिजको बेला सारी लाउँथे कट्टु लाएर आइछौ, के जमाना उल्टा, ए पल्ला घरे साइले बाट्ने छोरी चुल्ठा, ए पल्ला घरे साइले बाट्ने छोरी चुल्ठा, ए पल्ला घरे साइले बाट्ने छोरी चुल्ठा। यति नै हो। Thank you.
कस्तो टाइपको गीत हो यो? त्यसको गीत
विशेष गरी अब यो जमाना उल्टा भइरहेछ होइन, अब त्यस्तै अब यस्तो एकदम पनि लेख्ने चाहिँ हाम्रो साथीले लेख्नुभयो, गाउने चाहिँ म हो। त्यो बाकानले अब साथीले लेखिसकेपछि मैले चाहिँ गाइदिएको छु।
ए जमाना उल्टा भए।
ए के जमाना उल्टा, केटीको चाहिँ के जमाना उल्टा, पल्ला घरे साइलाको टाउको बेर चुल्ठा, केटाले चाहिँ के जमाना उल्टा, पल्ला घरे साइले बाट्ने छोरी चुल्ठा। अब त्यस्तै छ नि अब आजभोलिको तिजको समयमा त्यस्तै छ नि। अब नारीहरूले पनि कतिपयले त अब साडी पनि लाउँदैन, प्यान्ट हाफ प्यान्ट लगाएर हिँड्छन्, त्यो भएको कारणले त्यस्तै त्यस्तै।
धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन, हाम्रो creative खबरमा आएर धेरै कुराहरू भनिदिनु भयो।
एकदम thank you,
अनि कला क्षेत्र तपाईँले साङ्गीतिक क्षेत्र सिक्दै हुनुहुन्छ, जे होस् तपाईँको साङ्गीतिक क्षेत्र राम्रोसँग अगाडि बढोस् र दर्शकहरूले धेरै धेरै माया गरून्, हामीले पनि भन्न पाऊँ कि इन्द्रजितको गीत हामीले सुन्न पायौँ भनेर होइन।
एकदम हजुर thank you एकदम पनि।
अनि यही मार्फत तपाईँले क्रिएटिभ खबर मार्फत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर मैले एकदम पनि यो समयमा एकदम 2 वर्षको समय भइसक्यो, एकदम 2 वर्षमा होइन विशेष गरी 1 वर्ष पनि नियमित लागेको 14 सालदेखि म सङ्गीत क्षेत्रमा छु त। त्यो भएको कारणले पनि विशेष गरेर एकदम मैले गरेका सिर्जना र मैले गाएको कस्तो लाग्छ यहाँलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव राम्रो लाग्ने पर्छन्, नराम्रो लाग्दा पनि एकदम पनि कहाँ मिलेन के भएन एकदम त्यो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
आजको हाम्रो क्रिएटिभ खबरको बसाइमा हुनुहुन्थ्यो सल्यानदेखि काठमाडौँसम्म केही गर्छु भनेर सङ्घर्ष गरिरहनुभएका एक प्रतिभाशाली गायक, नवगायक हुनुहुन्थ्यो इन्द्रजित रोकाजी। उहाँसँगको गीत सङ्गीत र कुराकानी कस्तो लाग्छ तपाईँलाई सुनेर साथ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यस्तै यस्तै भिडियोहरू तपाईँ माझ ल्याउने बाचा गर्दै र हाम्रो भिडियोलाई सबैभन्दा पहिला हेर्नको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै भएको बेल आइकन घन्टीलाई दबाउन नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।